आवधिक निर्वाचन भदौ 23-24 गतेको घटनाबाट केही वर्ष अगाडि नै हुन लागेको छ। हामी चुनावमा होमिसकेका छौँ। अब सिङ्गो पार्टी पङ्क्तिको ध्यान फागुन 21 मा केन्द्रित भएको छ। हामी सबैको ध्यान त्यतै केन्द्रित हुनुपर्छ। अब बीचमा हामी कुनै अलमल गर्नु छैन। म कमरेडहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कमरेडहरू, यो झोला मेरो अहिले विशेष चर्चामा छ सामाजिक सञ्जालमा। मैले फेरि यो झोला उठाएँ, अलिअलि धुलो लागेको थियो, माकुराको जालो चाहिँ बसिसकेका थिएन। मैले यो झोला खोलेँ, यो तेह्रथुमे टोपी पनि त्यहीँ रहेछ। मैले झिकेँ, लगाएँ, सुहायो कि सुहाएन थाहा छैन। यो डायरी पनि त्यहीँ थियो, पार्टीले दिया हो, कलम पनि थियो। मलाई फागुन 21 गतेसम्मको जिम्मेवारी छ। अनि मैले यो डायरी पल्टाएँ र मैले चुनाव सम्बन्धी योजना बनाउन थालेँ। हामीले 2 नम्बर निर्वाचन क्षेत्रको आचार संहिता जारी गरेका छौँ। अरू क्षेत्रले गर्यो कि गरेन, त्यो आचार संहिता सिँगै पार्टी कार्यकर्ता पङ्क्तिबाट अनुमोदित भइसकेको छ। कमरेडहरू, त्यसमा 1 नम्बरमा छ, मैले सुनाउनै पर्यो। सूर्यास्त पश्चात सूर्योदय भइसकेपछि सूर्यास्त हुनुभन्दा अगाडि 7 बजे अगाडि नै मस्त हुन पाइने छैन। मापसे गर्न पाइने छैन। अलि पुरुष साथीहरूलाई चाहिँ गाह्रो हुन्छ कि अलि मात्रा कम गर्नु होला, मलाई चाहिँ फरक पर्दैन। आचार संहिता नम्बर 2, म साथीहरूलाई देख्छु यसो क्यारम बोर्डमा झुमिराखे, यसो तास कल्पे के के इत्यादि। यो चुनाव अवधिभरि खेल्न पाइने छैन। मैले विनम्र आग्रह गरेँ। हामीले एउटा कार्यक्रमको आयोजना गरेको थिएँ। मैले निर्वाचन परिचालन कमिटीको सदस्य, जिल्ला कमिटीकै सदस्यले कार्यक्रममा आउनुहोस् भन्दाखेरि मेरो त भ्रमण यात्रा पो छ भनेर भन्नु। केबाट? सहकारीबाट। होइन, कता भन्दाखेरि इलामतिर अवलोकन भ्रमण। म उहाँको नाम चाहिँ लिन्न, उहाँ हाँस्दै हुनुहुन्छ, मलाई नै भनेको होला भनेर थुप्रै हाँस्दै हुनुहुन्छ। मैले भने महाभारतको कुरुक्षेत्रको लडाइँ आरम्भ भइसकेछ, बलरामजी तीर्थयात्रा गएका छन्, सबै यात्रा बन्द। फागुन 21 गतेसम्मको सम्पूर्ण यात्रा बन्द गर्नु। माघको बिहे बटुले छ, माघभित्र गर्नुहोस्। फागुन लागेपछि यसलाई सार्नुहोस् फागुन 21 पछि। त्यसकारण सबै खालको यो भ्रमण लगायतका कुराहरू बन्द गर्नुहुनेछ। अनि मैले भने हाम्रा मनमा अनेकौं जिज्ञासाहरू छन्, चित्त नबुझेका कैयौं कुराहरू छन्। म युद्धको बेलामा, यो युद्धको बेला हो, मैले भने नेतृत्वको आलोचना गर्न पाइने छैन। विपक्षीको सबै हमलाहरूको अघि भन्नुभयो हामीमाथि चौतर्फी हमला छ, हामी निर्ममतापूर्वक प्रतिवाद गर्छौँ। अहिले त कस्तो छ भने घरमा पाहुना आइदिएला, अब मान्यजन होला, मामा होला, को होला, होइन बान्जा बाबु यसपालि त्यसो गर्नुपर्छ, वैकल्पिक शक्ति यस्तो हुँदैन हुँदैन। हाम्रो सूर्य नेकपा एमाले राजनीतिक हिसाबले प्रतिवाद गर्नुहोला। त्यसैले मैले के भन्दाखेरि कम्तीमा मार्क्सवादको मूलभूत सिद्धान्त, वर्ग सङ्घर्ष, जबज, समाजवादी क्रान्ति यति अध्ययन गर्नुहोस्, यो राम्रै हुन्छ। जिम गर्दा, योगा गर्दा, मर्निङ वक गर्दा, ध्यान गर्दा नोक्सान चाहिँ हुँदैन काम। मैले त्यही भनेको, मार्क्सवादी दर्शनशास्त्र साहित्य पनि अध्ययन गर्नुहोस्। जब के हो थाहै छैन, मार्क्सवाद के हो थाहै छैन। सोधिहाल्नु भनिदिइहाल्नु नि त मार्क्सवाद के हो, एकै शब्दमा भनिदिनु, सर्वहारा श्रमजीवी जनताको मुक्तिको बाटो हो। जसले पढ्न भ्याउँदैन एक हप्ता पनि हुन्छ, गायत्री मन्त्र जपे जस्तै है। ओम भूर्भुवस्व नमः के भन्छ नि, हो म अब पुजारी परियो क्या। त्यसो हो, समाजवादी क्रान्ति के हो, जबज के हो, जबज हाम्रो पार्टीको मार्ग सिद्धान्त हो, नेपाली क्रान्तिको कार्यक्रम हो। यति भनेपछि त के अरू त के छेउै आउँदैन बाफले। एमालेको नेता कार्यकर्ता कति छुरा छ है। कमरेडहरू, हामीले हाम्रा पार्टी कमिटीहरूका बैठक बसिरहेका छौँ। आजै हामीले सुनसरी क्षेत्र नम्बर 2 को निर्वाचन परिचालन सम्पर्क कार्यालय बिहान समुद्घाटन गर्यौँ। शङ्ख बजाएर उद्घोष गरे। मैले त्यहाँ भनेको थिएँ, जसरी महाभारतमा कुरुक्षेत्रको लडाइँ आरम्भ हुनुभन्दा अगाडि पाण्डवहरू कौरवहरूले शिविर स्थापना गरेको थिए। मैले भने हो, यो नेकपा एमालेको शिविर हो। अब हामी शिविर स्थापना गर्यौँ, शङ्ख घोष गर्यौँ। हामीले त्यहाँ पनि हाम्रा नेता कार्यकर्ताहरूलाई अनुरोध गर्यौँ। चौतर्फी हमला भन्नुभयो, म चक्रव्यूह भन्छु। महाभारतको चक्रव्यूह अभिमन्युले पस्न त पसे, तोड्न सकेका थिएन, वीरगति प्राप्त गरेका थिए। हाम्रा अभिमन्यु क्षेत्र नम्बर 2 का सुजन लामा हुनुहुन्छ। महाभारतमा अभिमन्युसँग उनका ठुलबुवाहरू सँगै पस्न पाएका थिएन, काकाहरू पनि पस्न पाएका थिएन, भाइहरू पनि पस्न पाएका थिएन, आमा हजुरआमाहरू पस्न पाएका थिएन। तर यो 82 फागुन 21 को यो निर्वाचनमा हाम्रा अभिमन्युसँग हामी सबै हुन्छौँ। बुवा आमा दाजुभाइ काका बाजे बजै भए पनि सबै हुन्छौँ। हामी चक्रव्यूहलाई तोड्छौँ, विरोधीका सबै चक्रव्यूह तोडेर नेकपा एमालेको विजय अभियानलाई हामी शिखरमा पुर्याउँछौँ। हामी सिंहदरबारको मस्तुलमा नेकपा एमालेको हँसिया हथौडा सूर्य चिन्ह ध्वजा फहराएरै छाड्छौँ। फागुन 21 पछि फेरि पनि बागडोर नेकपा एमाले सम्हाल्छ। यो मुलुक र विकास र समृद्धिको नेतृत्व नेकपा एमाले गर्छ। नेकपा एमालेको एकल बहुमतको सरकार बनेरै छ। कमरेडहरू, त्यसो भएको हुँदाखेरि हामीले दायाँ बायाँ अल्मलिनु छैन। हामीले कुनै चिजमा ध्यान दियौँ भने, विद्यार्थीहरूले ध्यान दियो भने विषयवस्तुमा पारङ्गत हुन्छ, फेल हुने कुरै छैन, डिस्टिङसन हो। अब हामी फागुन 21 हेरौँ। हामी हेर्दाखेरि हामी सुनसरीमा चारैवटा क्षेत्रमा सूर्यध्वजा उम्मेदवार विजयी भइरहेको देख्छौँ। त्यति मात्र होइन, आज हामीमाथि जुन हमला छ 23-24 को घटनालाई लिएर, त्यसमा तपाईँहरू कुनै हिचकिचाहट मान्न जरुरी छैन। कहिलेकाहीँ ग्रहण लाग्दो रहेछ, चन्द्रमामा पनि राति लाग्दो रहेछ, सूर्यमा पनि लाग्दो रहेछ, तर यो खग्रास थिएन, यो खनग्रास थियो, यो खनग्रास थियो। नेकपा एमाले माथि जुन हिलो छाप्ने प्रयास गरिएको छ, पार्टीका सबै अध्यक्षमाथि जुन चित्रण गरेर त्यो फगुवा पनि आउँदैछ, त्यो रङै हुनुपर्छ। तर धेरैले के हो भन्दाखेरि तप तप रगत चुहेको होइन, बालबालिका भक्षण गरेकै जस्तो चित्रण गरिएको छ। कहीँ कहीँ त निकृष्ट ढङ्गले हिलो छ्यापेको छ। मलाई एउटा फगुवाको सम्झना आउँछ। रामधुनतिर साथीहरूले बनाउनु भएको थियो, पछाडि यसो के अरे कालो त्यो के अरे आलु काटेर त चोर लेखिदिएको छ क्या भेषमा, अब फुकाएर हिँड्न मिलेन हो, त्यस्तै ठान्नुहोस्। त्यसकारण के छ भन्दाखेरि अहिले पनि कन्काईमा पर्याप्त पानी छ, यही बुढीगङ्गामा पनि पर्याप्त पानी छ, कोशीमा, कर्णाली, गण्डकीमा। त्यसकारण नेकपा एमालेको अनुहारमा यदि विपक्षीले हिलो छ्यापेको छ भने, शरीरमा छ्यापेको छ भने, यो हिलो सफा गर्न माई खोला कन्काईमा पर्याप्त पानी छ, बुढीगङ्गामा पर्याप्त पानी छ, कोशी गण्डकी कर्णालीमा पर्याप्त पानी छ। अहिले माघ स्नान चल्दैछ। फागुन 21 गते बिहानै माघ स्नान गरेर उदाउँदो बिहान निको सूर्यलाई अर्घ दिएर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू बाबाआमाहरू मतदान केन्द्रमा लाम लाग्नेछन् र सूर्य चिन्हमा मतदान गर्नेछ भन्ने मेरो विश्वास। सूर्य अन्तो डाँडाबाट राम्रो देखिन्छ, त्यो इलाममा छ। त्यहाँ हाम्रो जेनजी पुस्ता सुहान मेम्बाङ हुनुहुन्छ, झापामा सधैँ अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, त्यहाँ चारै क्षेत्र, मोरङमा चारै क्षेत्र, सुनसरीमा चारै क्षेत्र। मैले भन्न खोजेको सूर्य कञ्चनजङ्घामा देखिन्छ, धौलागिरीमा देखिन्छ, उच्च शिखर सगरमाथामा देखिनेछन्, गहिरो ठाउँ कचना केवलमा पनि देखिनेछन्, तराई मधेसमा देखिनेछन्, सातै प्रदेशमा देखिनेछन्, 77 जिल्लामा देखिनेछन्। हामी हँसिया हतौडा र सूर्य चिन्ह फहराउन दिउँ। देशैभरि सूर्य चिन्ह फहराउनेछ, देशैभरि हामी नेकपा एमालेको विजय पताका फहराउनेछ।
अब नेकपा एमालेको विजय अभियान अगाडि बढ्यो। यो नेकपा एमालेको विजय अभियानलाई संसारको कुनै तागतले रोक्न सक्दैन। अहिले विरोधीहरू माकुराको ज्याल लगाइराखेका छन्। अब एमालेका नेता कार्यकर्ता मानव अब त्यो कास गाडीमा भैँसी हिँडेपछि भैँसीको सिङमा ती माकुराको जालो कहाँ बेरिएर पुग्नेछन् ती पत्तै चल्ने छैन विरोधीहरूलाई। हामी यसरी अगाडि बढ्छौँ। आदरणीय कमरेडहरू, त्यसैले म अनुरोध गर्न चाहन्छु, हामीसँग गुरु बराल हुनुहुन्छ, कौरवसँग गुरु द्रोणाचार्य थिए, हामीसँग भगवती हुनुहुन्छ। मैले प्रसङ्ग उठाएको उहिले 74मै परास्त भइसकेको, 3 वर्ष अगाडि परास्त भइसकेको, यो 3 नम्बरमा एउटा प्रेत फेरि बौरेर आइरहेको छ। प्रेत नाम के हो म बिर्से, खड्ग हो प्रेत हो। यो देवासुर सङ्ग्रामको कुरा गर्दाखेरि प्रेतहरू रक्तबीज भन्थे, रक्तको थोपा झऱ्यो भने फेरि बौरिदिएको छ, त्यसको पनि निवारण हुन्छ। त्यतिखेर पनि भगवतीले नै वध गरेका थिए, काली भगवती भन्छन्। यहाँ पनि वर्ण कालो नै परेछ। त्यतिखेर देवताहरूले प्रयोग गरेको काली भगवतीले रगत खाएका थिए। हाम्रो भगवतीले रगत खानुहुन्न, रगत खानुहुन्न, खानुहुन्न। के गर्नुहुन्छ उहाँले? हाम्रो योजनाहरू बताउनुहुनेछ, विकासका, निर्माणका, समृद्धिका, यो राष्ट्रलाई अखण्ड राख्ने, राष्ट्रिय अखण्ड अक्षुण्ण राख्ने, नेपाली सार्वभौमिकताका जगेर्ना गर्ने यिनै कुराहरू राख्नुहुन्छ, यही गर्नुहुन्छ। हामी सबै यही गर्छौँ। त्यसो भएको हुँदाखेरि प्रेतसँग डराउनु पर्दैन। प्रेत धेरै रातिमा सक्रिय हुने हो। फागुन 21 बिहानको सूर्यसँगै प्रेतहरू मसान घाटमै जानेछन्। जेल ब्रेक गर्दै हात हलाउँदै रविहरू आए, हात मात्रै हलाए, घन्टी त पहिले फुटिसकेको थियो, त्यो धातुको भएको माटोको थियो, माटोको प्रधानमन्त्री भएर हामीले देखेका थियौँ घन्टी थिएन। त्यो नबजेपछि देशी विदेशी प्रतिक्रियावादीहरूले मसानबाट हड्डी उठाएर बालेन नामको मसाल हड्डी, मसानको हड्डी रालो बनाइदिए, तै पनि बजेको छैन। यो बज्ने छैन, बज्ने छैन। अघि भन्नुभयो पूर्ववक्ता हाम्रा उम्मेदवार कमरेडहरूले, यो बाइबलको कथामा लुसिफर भनेको एउटा शैतान पात्र हो, जो पहिला स्वर्गमा थियो अरे, देवदूत थियो अरे, पछि मति भ्रष्ट भएपछि पतन भयो अरे। हो, बालेनको मति भ्रष्ट भइसकेको छ, यसको पतन हुन मात्रै बाँकी छ। त्यो के अरे, त्यो बाइबलमा बताएको लुसिफरको सिङ चाहिँ अलिक तिखै थियो। अहिले थुप्रै ठुटे सिङ भएका लुसिफरहरू फरक फरक अनुहारबाट आएका छन्। हामीले बेलैमा चिन्न जरुरी छ। लुसिफरहरू नर्कमै जाने हो। लुसिफरहरूको पतन सुरु भइसक्यो। फागुन 21 गते लुसिफरहरूको पूर्ण रूपमा पतन हुनेछ। यो विश्वासको साथ हामी अगाडि बढ्दैछौँ। कमरेडहरू, सङ्कल्प चाहिन्छ।
लडाइँ जित्नको लागि सङ्कल्प चाहिन्छ। त्यसैले हामीले सङ्कल्प गरेका छौँ। म घरबाट निस्किँदाखेरि यो झोला अझै खोज्दै जाँदाखेरि यो झोलाभित्र अरू पनि चिज रहेछ। मैले सम्झेँ, यसो हाम्रा अग्रजहरू भन्थे, अब हामी युद्धको मैदानमा टाउकोमा कात्रो बाँधेर अगाडि निक्लेका छौँ। मैले पनि बाँधेको मेरो ल। मैले नि बाँधेँ कमरेड। फागुन 21 गते कङ्ग्रेसको रासपा घन्टीको र नेपाली कम्युनिस्ट नामको ताराको चोला उठ्नेवाला छ। चोला उठेपछि हैन कात्रो चाहिन्छ, नरामी त दुश्मनको पनि गइन्छ नि हैन। त्यतिखेर उनीहरूले कात्रो भेटेन भने यसले छोपिदिनुपर्छ हो। त्यसकारण अचेल मलाई मेरो 82 वर्षको बुढी आमाले भन्नु, बाबु अचेल तिमी छिटै हिँड्छौ, ढिलो आउँछौ, कारण के हो? मैले नै फागुन 21 हो, यो उत्सव हेर्नुपर्छ आमा, त्यतिन्जेलको लागि सास प्राण जोगाएर राख्नुहोस्। तर तलमाथि केही भएछ भने यो बुझ्नुहोस्, म त क्रिया बस्दैन, बस्दैन। मैले नातिहरू छन् 3 भाइ, सबै चुनावमा लाग्नुपर्छ, जेनजी बाबु हो भनेर हो। हजुरआमाको गर्नै पऱ्यो भने फागुन 21 पछि गरौँला। त्यो सङ्कल्प लिएर म निक्लिसकेँ। म युवा साथीहरूलाई भन्न चाहन्छु, हामी जाइ लाग्दैनौँ, आइ लाग्यो भने हामी लुसिफरहरूलाई छाड्दैनौँ। हामी कङ्ग्रेसी भिजिलान्तेलाई पनि छाड्दैनौँ। हामीले लोकतन्त्रको लागि पहिला धेरै सह्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागतको लागि धेरै सह्यौँ। अब हामी सहनेवाला छैनौँ। हाम्रा युवा साथीहरूको हातमा दही जमेको छैन। म विरोधीलाई त्यति भन्न चाहन्छु, लड्दा लड्दै सास मात्रै रहेछ भने संसारको सुविधा सम्पन्न अस्पतालमा एयर एम्बुलेन्सबाट नेकपा एमाले उपचार गर्छ। मैले नेताहरूलाई साक्षी राखेर बोलेको छु, यो द्वारी चौधरी बोलेको हो। यदि मृत्युवरणै गर्नुभयो भने युद्धमा त्यो पनि हुन्छ। त्यस्तो भयो भने तपाईँहरूको शालिग बनाउला, शहीद घोषणा गरौँला। घर परिवारको नि योग्यता अनुसारको काम हुन्छ, दाम हुन्छ, नानी बाबु छ भने पढाइ लेखाइको व्यवस्था हुन्छ, नेता कमरेडहरू हुनुहुन्छ। अनि साँच्चै गर्छ पो भन्ने लाग्ला। यदि पार्टीले जिम्मा लिएको छ भने यो द्वारी चौधरीले जिम्मा लिन्छ। तपाईँहरूको बिचमा म बोल्दैछु, म संयोजकको हैसियतले, अब पूर्व मेयर पनि जोड्दा मिल्यो नि, पूर्व अध्यक्षको हैसियतले पनि बोल्दा भयो नि त हो। अनि तपाईँले तलमाथि पर्नुभयो भने, भन्नुभयो भने 21 गतेसम्म छोपेर राखिन्छ, डेढ बजी। मेरो शालिग बनाउनु पर्दैन, मेरो घर परिवारको जिम्मा लिनु पर्दैन, म ढुक्कै छु, छोराछोरी हुर्किसके। ल, त्यसकारण कमरेडहरू, मैले यो महासङ्ग्राम भनेको छु, यो देश बनाउने, देश जलाएर खरानी बनाउने बिचको लडाइँ हो। जसरी महाभारतको युद्ध धर्म सत्यको लागि अधर्म र अन्याय दुई पक्षको बिचको लडाइँ थियो। त्यसकारण यो देश बनाउने, देश चलाएर खरानी बनाउने बिचको लडाइँ हो। देश बनाउनेले जित्नुपर्छ।
यो राष्ट्रिय अखण्डता, राष्ट्र सार्वभौमिकता अक्षुण्ण राख्ने, अर्कोतर्फ यो मुलुकलाई गुलाम बनाउने, यो बीचको लडाइँ। यो मुलुकलाई दरिद्र बनाउने, यो मुलुकलाई समृद्ध बनाउने बीचको लडाइँ। त्यसो भएको हुँदाखेरि हर हालतमा नेकपा एमालेलाई जिताउनुपर्छ, त्यो सङ्कल्प गर। एकजना राजनेता यसरी नै दोस्रो विश्वयुद्धको बेलामा सम्बोधन गरेका थिए। उनलाई सोधेका थिए, है तिमी त बुढो भइसक्यौ, के छ तिमीसँग? म यो शरीरमा अघि के छ, आँखामा आँसु छ, शरीरमा रगत छ, पसिना आउँछ, म त्यति बुढो छुइनँ है, 60 पुगेको छुइनँ, त्यसमा म त्यति बुढो छुइनँ। मैले यसरी देखाएँ, यो भी, भी भनेको भिक्ट्री, भिक्ट्री भनेको विजय। कुनै पनि हालतमा नेकपा एमालेको विजय चाहिन्छ। मैले यति अनुरोध गरेँ, समय धेरै छैन, त्यसकारण म आदरणीय नेता कमरेडहरू, हाम्रा क्रान्तिकारी कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, सङ्कल्प चाहिन्छ कमरेडहरू, सङ्कल्प लिन सबैलाई आफ्नो ठाउँबाट उठौँ भन्ने अनुरोध गर्न चाहन्छु। मञ्चमा हुने कमरेडहरू पनि उठ्नुहोस्, यता हुने कमरेड पनि उठ्नुहोस्, मुठै बस्नुहोस्। अब सङ्कल्प छ हाम्रो, उठ्नुहोस् कमरेडहरू। हाम्रो महान क्रान्तिकारी पार्टी नेकपा एमाले जिताउँछौँ, जिताउँछौँ। नेकपा एमालेको बहुमतको सरकार बनाउँछौँ, बनाउँछौँ। देशी विदेशी प्रतिक्रियावादी दलालहरूलाई परास्त गर्छौँ, गर्छौँ। नेपाल राष्ट्रलाई समृद्ध बनाउँछौँ, बनाउँछौँ। नेपाल राष्ट्रको राष्ट्रिय अखण्डतालाई सुरक्षा गर्छौँ, गर्छौँ। नेपाल राष्ट्रको सार्वभौमिकताको रक्षा गर्छौँ, गर्छौँ। नेपाली जनता र नेपाल राष्ट्रको सेवा गर्छौँ, गर्छौँ। नेपाली क्रान्ति जिन्दाबाद। वीर शहीदहरू अमर रहन्। जनताको बहुदलीय जनवाद जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। कति जोस तागत आयो होला है। हामी हाम्रा नसाहरू तन्काइरहेका छौँ। आज हामीले कार्यालय उद्घाटन गर्दा रातो टीका मात्रै लगाएनौँ, हामीले सेतो खरानीको टीका पनि लगायौँ। हामीले खरानीको थुप्रोबाट उठ्नु छ, हामी उठ्नेछौँ। मलाई थाहा छ यस्तो आउँछ, म बोल्दाखेरि म अलि धेरै नै बोल्ने मान्छे हुँ, त्यसकारण कमरेडहरूले सङ्कल्प गर्नुभएको छ। हामी देशैभरि नेकपा एमालेलाई अत्याधिक बहुमतले जिताउँछौँ। हामी त्यही दिशामा अगाडि बढिरहेका छौँ। कमरेडहरू उत्साहित भएर सङ्कल्प गर्नु भएको छ। सङ्कल्पलाई तलमाथि पर्न दिनु हुने छैन। विश्वासको साथ बिदा चाहन्छु। धन्यवाद। क्रान्तिकारी लड्छ।